कुनै पनि डकुमेन्टलाई हामीले एडिट गर्दाखेरि अथवा फर्मेटिङ गर्दाखेरि कतिपय केसमा हामीलाई कुनै कुनै टेक्स्टलाई, वर्डहरूलाई अथवा सेन्टेन्सहरूलाई हामीले अलिकति मोटो गराउने अथवा छड्के गराउने अथवा तलबाट अन्डरलाइन गर्ने वा हामीले बिचबाट काट्नुपर्ने सिचुएसन पनि आउन सक्छ। सो हामी आजको भिडियोमा त्यही चार कुराको बारेमा कुरा गर्दैछौँ, जसमा हामी आज चाहिँ बोल्ड, इटालिक, अन्डरलाइन र स्ट्राइक थ्रु भन्ने चारवटा कन्सेप्ट क्लियर गर्छौँ। र यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो साथीहरूबीच सेयर गर्नुहोस्। र हस् त आज सुरु गरौँ। सो पहिले सुरुमा हामी कुनै पनि टेक्स्टलाई कसरी मोटो गराउने अथवा बोल्ड गराउने भन्ने बारे चाहिँ हेर्छौँ। त्यसको लागि तपाईँले पहिले त त्यो टेक्स्टलाई सिलेक्ट गर्नुहोस्। यदि तपाईँलाई सिलेक्सन कसरी गर्ने भन्ने बारेमा थाहा छैन भने हामीले यो भिडियो पहिले नै गरिसकेका छौँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। सो मैले यहाँ टेक्स्ट सिलेक्ट गरिसकेको छु। तपाईँ होम ट्याबमा आउनुहोस्, म होममै छु है। त्यसपछि गएर तपाईँले यहाँनिर बी भन्ने बटन देख्नुहुन्छ फन्ट सेक्सनमा, त्यो बी भन्ने बटनमा क्लिक गर्नुहोस्, तपाईँको टेक्स्ट त्यहाँनिर बोल्ड भइदिन्छ। र यदि तपाईँले सर्टकट की युज गर्नु छ भने तपाईँले टेक्स्ट सिलेक्ट गर्नुहोस् र किबोर्डबाट कन्ट्रोल र बी प्रेस गर्नुहोस्, तपाईँको त्यो सिलेक्टेड टेक्स्ट चाहिँ त्यहाँ बोल्ड भइदिन्छ। यदि तपाईँले अन्डरलाइन गर्नु छ भने चाहिँ तपाईँले कुनै पनि टेक्स्टलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि गएर होममा गएर यहाँनिर यु भन्ने बटन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, तपाईँले यहाँनिर त्यो टेक्स्ट सिलेक्टेड टेक्स्ट चाहिँ अन्डरलाइन भइदिन्छ। र यदि तपाईँलाई सर्टकट की युज गरेर अन्डरलाइन गर्नु छ भने तपाईँले यसरी टेक्स्टहरू सिलेक्ट गर्नुहोस् र किबोर्डबाट कन्ट्रोल र यु भनेर एकैचोटि है तपाईँले प्रेस गर्नुहोस्, त्यसपछि तपाईँको त्यो सिलेक्टेड टेक्स्ट चाहिँ अन्डरलाइन भइदिन्छ। त्यस सँगसँगै यदि इटालिक गर्नु छ भने प्रेस गर्नुहोला। हजुर, यदि तपाईँले इटालिक गर्नु छ भने टेक्स्ट सिलेक्ट गर्नुहोस्, होम ट्याबमा आउनुहोस्, तपाईँलाई यहाँनिर आई भन्ने बटन हुन्छ फन्ट सेक्सनमा, यो आई भन्ने बटनमा क्लिक गर्नुहोस्, तपाईँको त्यो टेक्स्ट चाहिँ हाम्रो इटालिक भइदिन्छ। र यदि तपाईँलाई सर्टकट की युज गरेर गर्नु छ भने त्यहाँनिर चाहिँ कन्ट्रोल र आई भनेर प्रेस गर्नुहोस् किबोर्डबाट, तपाईँको त्यो सिलेक्टेड टेक्स्ट चाहिँ इटालिक भइदिन्छ। र यदि तपाईँलाई बिचबाट काट्नु छ भने, भनेको स्ट्राइक थ्रु भनेर इम्प्लिमेन्ट गर्नु छ भने चाहिँ टेक्स्ट सिलेक्ट गर्नुहोस्, त्यसपछि गएर यहाँनिर फन्ट सेक्सनमा चाहिँ त्यही होम ट्याबभित्र स्ट्राइक थ्रु भन्ने बटन हुन्छ, जसमा चाहिँ एबी लेखेर बिचबाट काटिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, तपाईँको यहाँनिर स्ट्राइक थ्रु भन्ने इम्प्लिमेन्ट हुन्छ। तर स्ट्राइक थ्रुको केसमा चाहिँ हामीसँग कुनै पनि सर्टेन सर्टकट की हुँदैन, तर हामीले यदि सफ्टवेयरबाट गरिरहेको छौँ भने चाहिँ कन्ट्रोल डी भनेर प्रेस गऱ्यौँ भने किबोर्डबाट हाम्रो एउटा फन्ट डायलग बक्स भन्ने खुल्छ, त्यहाँ गएर हामीले स्ट्राइक थ्रु भनेर चुज गर्न सकिन्छ। र यदि तपाईँलाई यसरी नै अनलाइन भर्जन खेलाइरहनु भएको छ भने म जस्तै तपाईँले किबोर्डबाट कुनै पनि टेक्स्ट सिलेक्ट गरिसकेपछि कन्ट्रोल सिफ्ट एक्स, कन्ट्रोल सिफ्ट र एक्स प्रेस गर्नुहोस्, तपाईँको त्यो सिलेक्टेड टेक्स्ट चाहिँ बिचबाट काटिन्छ, भनेको स्ट्राइक थ्रु आउँछ। यसरी हामीले बोल्ड, इटालिक, अन्डरलाइन वा स्ट्राइक थ्रु गर्न सकिन्छ। र यदि टाइप गर्दा गर्दा तपाईँलाई बोल्ड गर्नु छ अथवा इटालिक गर्नु छ भने, जस्तै मलाई यहाँनिर टाइप गर्दै गएको थिएँ, त्यहाँनिर कर्सर जहाँनिर हुन्छ त्यहाँ राखेर चाहिँ बी अथवा आई के गर्नु छ आफूलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि गएर टाइप गर्न थाल्नुहोस्। टेक्स्ट is italic गरेर। एन्ड म के सजेसन दिन्छु भन्दाखेरि जहिले पनि टाइप गर्दाखेरि सर्टकट की युज गर्ने बानी गर्नुहोस्, जस्तै मैले अहिले भर्खर युज गरिरहेको छु है त। हस् त, आजको लागि यति नै, धन्यवाद।